प्रहरी सम्बन्धी संघीय कानुन नबन्दै प्रदेश प्रहरी बनाउन हतार गरेको प्रदेश 2 सरकारले अहिले गुप्तचर निकाय खडा गर्ने प्रक्रिया अघि बढाएको छ। सूचना संकलनका लागि भन्दै अनुसन्धान ब्यूरो खडा गर्न कानुनको मस्यौदा नै तयार पारेर प्रदेश 2 सरकारले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि मात्र प्रश्न उठाएको छैन, संघीय सरकारको अधिकारको भूमिकालाई पनि चुनौती दिएको छ।
देशविरुद्ध बन्न सक्ने आन्तरिक र बाह्य योजनाबारे गोप्य तवरले सूचना संकलन गर्ने एकमात्र गुप्तचर संगठन राष्ट्रिय अनुसन्धान विभागको देशैभर संयन्त्र छ। संघीय शासन व्यवस्था भएका प्राय मुलुकमा गुप्तचरी निकाय एउटै हुन्छ। प्रदेश 2 सरकारले भने शान्ति सुरक्षा, भ्रष्टाचार र कर्मचारी सम्बन्धी सूचना संकलनका लागि भन्दै गुप्तचरी निकाय गठनका लागि विधेयकको मस्यौदा तयार पारेको छ। विधेयकको मस्यौदा अहिले मुख्यमन्त्रीको कार्यालयमा छ।
अनुसन्धान चाहिँ ब्युरो राख्न सक्नेछ भनेर प्रष्ट चाहिँ प्रावधान भएको हुनाले हामी चाहिँ खास गरेर यो अनुसन्धान सम्बन्धी कानुनहरू हामी विधेयक ल्याइसकेका छौँ।
संविधानले प्रदेश सरकारलाई अनुसन्धान ब्यूरो खोल्न सक्ने अधिकार दिएको छ। त्यस्तो अनुसन्धान ब्यूरोले प्रदेशभित्र हुने सङ्गठित अपराध तथा सीमा अपराध सम्बन्धी मात्रै सूचना सङ्कलन गर्न सक्छ। प्रदेश 2 सरकारको विधेयकको मस्यौदा भने राष्ट्रिय अनुसन्धान विभागको कामसँग बाजिने खालको देखिएको छ। सुरक्षा मामलाका जानकार देशभित्र सूचना सङ्कलन गर्ने संयन्त्र एकअर्काको क्षेत्राधिकार प्रष्ट पारेर गठन गर्नुपर्ने बताउँछन्, अन्यथा यसले शान्ति सुरक्षामै असर पर्न सक्ने देखिन्छ।
यो प्रदेश अनुसन्धान ब्युरो भनेको चाहिँ प्रदेशभित्र घट्ने प्रदेशको सुरक्षाका सम्बन्धमा र त्यहाँभित्र घट्ने जटिल अपराधहरू र क्रस बोर्डर अपराधहरूलाई हेर्नका लागि, त्यसका अनुसन्धान गर्नको लागि सूचनाहरू उपलब्ध गराउने र अनुसन्धानमा सहयोग गर्ने, क्राइमको रोकथाम गर्नका लागि चाहिँ संविधानले व्यवस्था गरेको चाहिँ त्यो प्रयोजनका लागि हो। सेक्युरिटीका एक्सपर्टहरू, इन्भेस्टिगेसनका एक्सपर्टहरू, पोलिटिकल एक्सपर्टहरू बसेर त्यसमा चाहिँ के के म्यान्डेट दिने त चाहिँ त्यो प्रदेश अनुसन्धान ब्युरोलाई के के कार्यक्षेत्र दिने, के के जिम्मेवारी दिने भन्ने कुरो चाहिँ प्रष्ट हुन जरुरी छ।
सुरक्षा खेलाँचीको विषय होइन। प्रदेशको आन्तरिक सुरक्षाका लागि आवश्यक कानुनी व्यवस्था केन्द्र सरकारले बेलैमा गर्नुपर्छ, अन्यथा सूचना सङ्कलनका नाममा प्रदेशले आफू खुसी गुप्तचरी संयन्त्र परिचालन गरे त्यसले घातक नतिजा नल्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।